दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। अन्तत रेशम चौधरी निर्वाचन लड्न नपाउने, रेशम चौधरीको उम्मेदवारी खारेज। रेशम चौधरीको उम्मेदवारी खारेज भएपछि के भने त रेशम चौधरीले? जेनजी आन्दोलनका शहीदहरूको शालिग राख्ने विषयमा कति भयो त प्रगति? मन्त्रालयलाई मुख्यमन्त्री कणेलको निर्देशन, रुग्ण आयोजनाहरू तोड्नुस्, रुग्ण आयोजनाहरू ठेक्का तोड्न मुख्यमन्त्री कणेलको निर्देशन। काठमाडौँका 10 की सुमित्रा बस्नेतको उम्मेदवारी खारेज। नेकपालाई एक्लै चुनावमा होम्ने आँट प्रचण्डमा कसरी आयो त? गगन थापालाई सभापति स्वीकारेको अवस्था होइन, पार्टी जोगाउन निर्वाचन लडेका हौँ, नेपाली काङ्ग्रेसका नेता। क्षेत्र नम्बर 5 को सुरक्षामा उच्च सतर्कता अपनाउँदै बालेन शाह र केपी शर्मा ओलीको निर्वाचन कडा हुने जिकिर। आत्मकथा बेच्दै चुनावी अभियानमा महावीर भन्छन्, मेरो बानी नै थाहा छ होला। प्रधानमन्त्री कार्कीबाट जेनजी आन्दोलनका शहीदहरूको शालिग निर्माण कार्य अगाडि, बाली जोगाउन खेतमा लगाइएको विद्युतीय बारमा करेन्ट लागेर एकजनाको मृत्यु। बाँकेका 3 निर्वाचन क्षेत्रको 60 जना उम्मेदवारी, महिला उम्मेद्वार 3 जना मात्रै। काङ्ग्रेसको 15औं महाधिवेशन वैशाखमा गर्नु व्यावहारिक छैन, महामन्त्री घिमिरे। रेशम चौधरीको उम्मेदवारी खारेज किन भयो त? काङ्ग्रेस नयाँ नेतृत्वको हातमा पुग्यो, फेसबुक पेज तर वेबसाइट पुरानै। गृहमन्त्री अर्याललाई सरकारको प्रवक्ता तोक्ने प्रधानमन्त्रीको निर्णय। 1.5 लाख निर्वाचन प्रहरीलाई 15 माघमा नियुक्ति, 25बाट परिचालन। यसरी जितेका थिए अमरेश कुमार सिंहले, जहाँ भिड्दैछन् गगन कुमार थापा। गृहमन्त्री अर्याललाई सरकारको प्रवक्ताको जिम्मेवारी। काङ्ग्रेसका महामन्त्री घिमिरे भन्छन्, वैशाखमा नियमित महाधिवेशन हुन सक्दैन। गृहमन्त्रीले सरकारको प्रवक्ता तोक्ने मन्त्री परिषदको निर्णय। रोटरी क्लब सोइबु भैँसीपाटीद्वारा कपडा बैंक स्थापना। पठाओको सञ्चालक बस्न्यातले काठमाडौँ 1बाट दिए स्वतन्त्र उम्मेदवारी। रवि लामिछाने विरुद्धको मुद्दा न्यायाधीशले हेर्न मिल्दैन भनेपछि के भयो त? मधेस प्रदेशका 4 जना सदस्य चुनावी मैदानमा होमिए। अछाम एक्लै फर्काउला त भीम रावललाई? जाँचबुझ आयोगको म्याद फेरि थपियो। सरकार प्रवक्ताको भूमिकामा फेरिए गृहमन्त्री अर्याल। जितेका थिए अमरेशले, जहाँ भिड्दैछन् गगन थापा। टिकापुर महोत्सवमा टिकट बिक्रीमा 50 लाख रुपियाँ आम्दानी। झापामा सबैभन्दा मतदाता बढी, क्षेत्र नम्बर 5 मा 50,000 नयाँ मतदाता थपिए। प्रतिनिधि सभा निर्वाचन कालीकोटमा एकै पालिकामा 4 उम्मेद्वार। बुटवल पोखरा सडक सुधारका लागि $2 मिलियन अनुदान लिने सरकारको निर्णय। बालेनले बोलेको मधेसी छौराका सन्दर्भमा महेश बस्नेतले मागे माफी। गुजरातमा 260को ज्यान गएको विमान दुर्घटना पूर्व नै थियो प्राविधिक समस्या। बालेनलाई सघाउन गएका युवा संघका नेता 24 घण्टामै फेरि फर्किए एमालेमै। दर्शकबिन, अब भने पुरा समाचार। कोइलाले क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएको रेशम चौधरीको उम्मेदवारी खारेज भएको छ। निर्वाचन अधिकृतको कार्यालयले चौधरीको उम्मेदवारी खारेज गरेको छ। निर्वाचन अधिकृत देवराज भारतीले शिलापत्रसँग भने उहाँ रेशम चौधरीको उम्मेदवारी खारेज भएको छ। चौधरी 7 भदौ 2072मा भएको टिकापुर हत्याकाण्डमा सर्वोच्च अदालतबाट दोषी ठहर भएका व्यक्ति हुन्। उनलाई जन्मकैदको सजाय तोकिएको थियो। पछि उनी राष्ट्रपतिबाट आम माफी पाएर जेलमुक्त भएका थिए। प्रतिनिधि सभा निर्वाचन ऐनमा जन्मकैद पाएका व्यक्ति निर्वाचनमा उम्मेदवार हुन नपाउने व्यवस्था छ। सोही प्रावधान अनुसार परेको उजुरी छानबिन गर्दै निर्वाचन अधिकृतको कार्यालयले रेशम चौधरीको उम्मेदवारी खारेज हुने सूचना टाँस गरेको छ। को विराटनगर उपमहानगरपालिका वडा नम्बर 5 मा एक पुरुषले गर्भवती कुकुरमाथि जबरजस्ती करणी गरेको दाबीसहित भिडियो सामाजिक सञ्जालमा भाइरल भएपछि प्रहरीले अनुसन्धान सुरु गरेको छ। पशुमाथि गरिएको यस्तो क्रूर र अनैतिक व्यवहारको भिडियो बाहिरिएसँगै सर्वत्र निन्दा भइराखेको छ। गत सोमबार राति 10 बजेर 4 मिनेटमा लाइभ न्युज रफ्तार नामक अनलाइनले विराटनगरमा क्रूर घटना कुकुरलाई करणी गर्ने शीर्षकमा उक्त भिडियो सार्वजनिक गरेको थियो। भिडियोमा एक पुरुषले कुकुरमाथि अनैतिक हरकत गरिरहेको प्रष्ट देखिए पनि ती पुरुषको पहिचान अझै खुलेको छैन। घटना सार्वजनिक भएपछि पशु अधिकार कर्मी र कल्याणकारी संस्थाले चासो व्यक्त गरेका छन्। पशु कल्याणको क्षेत्रमा सक्रिय गैर सरकारी संस्था संकल्पका संस्थापक इरफान खानले गत मंगलबार राति 8 बजेर 8 मिनेटमा उक्त भिडियो सेयर गर्दै आफू घटनास्थल विराटनगर 5 पुगेको जानकारी दिएका छन्। स्थानीयसँग कुराकानीका आधारमा खानले पीडित कुकुर गर्भवती रहेको र आरोपी पुरुषले पोथी कुकुरलाई स्लिपिङ पिल, निद्रा लाग्ने औषधि खुवाएर पटक पटक करणी गरेको दावी गरेका छन्। खानका अनुसार आरोपी व्यक्ति हाल घटनास्थल छोडेर फरार भएको र उनी इलाम गएको स्थानीयको आशंका रहेको छ। बुधबार अर्को भिडियो सार्वजनिक गर्दै खानले पीडित कुकुरलाई उचित उपचार र रेखदेखको लागि काठमाडौँ लैजान लागि जानकारी दिएका छन्। उनले कुकुरको स्वास्थ्य अवस्थामा सुधार भएपछि राम्रो परिवार पाएमा अडप्सन अर्थात् पालन पोषणका लागि जिम्मा लगाउने योजना समेत बनाएको बताएका छन्। कुकुरमाथि अमानवीय व्यवहार भएको घटना सार्वजनिक भएपछि जिल्ला प्रहरी कार्यालय मोरङमा उजुरी परेको छ। सर्लाही 4मा फेरि एकपटक राष्ट्रिय राजनीतिको केन्द्रमा आएको छ। 2079को प्रतिनिधि सभा निर्वाचनमा बहुपक्षीय प्रतिस्पर्धा र विद्रोही उम्मेद्वारका कारणले चर्चामा रहेको यो क्षेत्र यसपटक काङ्ग्रेस सभापति गगन थापा आगमनसँगै बहस र चर्चाको केन्द्रमा रहेको छ। काङ्ग्रेस केन्द्रीय कार्य समितिको शुक्रबारको बैठकबाट थापालाई आधिकारिक प्रधानमन्त्रीको उम्मेद्वार अगाडि सार्ने तयारी छ। भावी प्रधानमन्त्रीको रूपमा थापाको उम्मेदवारी यही क्षेत्रबाट दर्ता भएपछि झापा 5 पछि सर्लाही 4 देशको सबैभन्दा बढी चासो बन्न पुगेको छ। 2079मा सर्लाही 4मा प्रत्यक्षतर्फ मत अत्यन्तै विभाजित भएको थियो। स्वतन्त्र उम्मेद्वार अमरेश कुमार सिंहले 20,017 मतसहित विजय हासिल गरेका थिए। काङ्ग्रेसका नागेन्द्र कुमारले 18,253 मत पाएका थिए भने तत्कालीन माओवादी केन्द्रमा रहेका शिवपूजन रायले टिकट नपाएपछि छोरी मधुमाला कुमारी यादवलाई उम्मेद्वार बनाउँदा उनले 14,622 मत प्राप्त गरेकी थिइन्। जसपा नेपालका राजेश कुमार मिश्रले 5,813, बहुजन पार्टी नेपालका राजाराम पासवानले 5,158 मत ल्याएका थिए। जनमत पार्टीका रामबाबु यादवले 3,429 मत प्राप्त गरेका थिए। काङ्ग्रेसबाट टिकट नपाएपछि सिंह स्वतन्त्र उम्मेद्वार रहेका थिए। यसपटक तिनै सिंह राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार बनेका छन्। त्यतिबेला काङ्ग्रेस, तत्कालीन माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एउटै गठबन्धनमा थिए। एमाले जसपा नेपालको अर्को गठबन्धन थियो। एमाले जसपा नेपाललाई उम्मेद्वारमा सघाएको थियो। माओवादी, एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादीको काङ्ग्रेसका उम्मेद्वारलाई सघाएका थिए। यसपटक एमाले अनुमोनित कुमार यादवलाई उम्मेद्वार बनाएको छ भने नेकपाका डाक्टर राजेन्द्र रायलाई अगाडि सारेको छ। यसपटक भने कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै सरकारले गृहमन्त्री ओमप्रकाश अर्याललाई प्रवक्ता तोकेको छ। आज बसेको मन्त्री परिषदको बैठकले गृहमन्त्रीलाई सरकारको प्रवक्ता तोकेको छ। यसअघि प्रवक्ता समेत रहेका सञ्चार मन्त्री जगदीश खरेलले राजीनामा दिएपछि अर्याल प्रवक्ताको जिम्मेवारीमा आएका छन्। नागरिक उन्नति पार्टीका संरक्षक रेशमलाल चौधरीको उम्मेदवारी खारेज भएको छ। कैलाली क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिएका चौधरीको मनोनयन खारेज भएको निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएको छ। उनको उम्मेदवारी विरुद्ध स्वतन्त्र उम्मेद्वार सत्यनारायण भट्टराईले उजुरी दिएका थिए। उता नेपाली काङ्ग्रेसका महामन्त्री गुरुराज घिमिरेले समानुपातिकमा कम्तीमा 35 लाख मत पाउने दावी गरेका छन्। विराटनगर पत्रकारसँग कुराकानी गर्दै उनले अहिले एक ढिक्का भइसकेको जिकिर गरे। उनले भने प्रत्यक्षतर्फ पनि हामीले अघिल्लो निर्वाचनमा जितेको भन्दा 1000 भन्दा कम मतान्तरले हारेका सिटहरूमा हामीले दृष्टि पुर्याउँदा लगभग 100 सिटमा हामी जित्न सक्छौँ भन्ने पूर्वानुमान छ। उनले चुनावपछि संसदीय दलको नेता पार्टी सभापति गगन थापा सर्वसम्मत बन्ने जिकिर गरेका छन्। उनले भने संसदीय व्यवस्था भएको मुलुकमा यो अभ्यास छ, संसदीय दलमा सर्वसम्मत हुनुहुन्छ, त्यहाँ भोटिङ हुँदैन। गगन थापा चाहिँ सर्वसम्मत चाहिँ संसदीय दलको नेता बन्नुहुन्छ र भावी प्रधानमन्त्री बन्नुहुन्छ। उनले पार्टीको 15औं महाधिवेशनमा वैशाखमा गर्न व्यावहारिक नहुने बताएका छन्। उनले भने एक वर्ष भन्दा बढी यसलाई लम्ब्याउन सक्दैनौँ, हामी बाँधिएका छौँ। संसदीय निर्वाचनको रिजल्ट आएपछि, परिणाम आएपछि सरकार गठन गर्दा नगर्दै हामीलाई चैत लाग्न सक्छ। अब वैशाखमा गर्न मलाई व्यावहारिक देख्दिनँ। त्यसो भएको हुनाले आगामी पुस मसन्ताभित्र हामीले महाधिवेशन गर्न सक्नुपर्छ, उनले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्ने महाधिवक्ता सविता भण्डारीको निर्णय विरुद्ध सर्वोच्चमा अदालतमा दायर भएको रिटमा पेशी तोकेर पनि आज सुनवाई हुन नसकेको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय मनोज कुमार शर्मा र बालकृष्ण ढकालको संयुक्त इजलासमा परेको रिट पहिलो नम्बरमा सूचीमा पेशी तोकिएको थियो। पहिलो नम्बरमा रहेको सूची पेशी हेरेपछि न्यायाधीश बालकृष्ण खाँड ढकालले रवि सहितको मुद्दा नहेर्ने भनी रिट निवेदनलाई जानकारी दिए। न्यायाधीश ढकालको यसअघि रवि लामिछानेको सहकारी ठगी सङ्गठित अपराधको मुद्दामा धरोटीमा छान्न नमिल्ने भन्दै आदेश दिएका थिए। यो मुद्दासँग जोडिएर आएको विषय भएपछि उनले हेर्न मुद्दा मानेन। न्यायाधीश ढकालले इजलासमै भने यसअघि रवि लामिछाने विरुद्धको मुद्दामा मैले चुनाव पठाउने आदेश दिएकोले त्यही फेरि सम्बन्धित मुद्दा हेर्ने विवाद आउन सक्छ, उनले नहेरौँ होला। न्यायाधीश ढकालले मुद्दा नहेरेपछि अब यो मुद्दा अर्को सुनवाईका लागि सरेको छ। अब यो मुद्दाको सुनवाई माघ 11 गतेका लागि पेशी तोकिएको रिट निवेदक वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले बताएका छन्। प्रचण्डले बागीसँग बसेर छलफल गरौँ भनेकाले आफू पनि काठमाडौँ आउँदै गरेको अर्का नेता राजन दाहालले बताए। उनले पनि प्रचण्डले बागीसँग छलफल गरौँ भनेर बोलाउनु भएको छ। मैले पार्टीको संस्थागत निर्णय मानेको हुँ, संस्थागत निर्णय नमान्नेलाई कारवाही हुनुपर्छ। म त पार्टीको निर्णय मानेर ब्याटलमा खटेको छु, पछाडि फर्किँदैन त संस्थागत निर्णय अझ पनि मान्छु, उनले बताएका छन्। 2079 सालमा भएको प्रतिनिधि सभाको चुनावमा हरिबोल गजुरेलले सिन्धुली 2मा टिकट पाएका थिए, तर रातारात राजन दाहालले गजुरेलको टिकट खोसेर लगेका थिए। टिकट खोसेर लगेको राजनले चुनाव पनि जिते। सिन्धुलीबाट 2070मा, 2074मा दुई चुनाव जितेका गजुरेल 2079 सालमा पनि चुनाव लड्न चाहन्थे। राजन दाहालले उनको संसदीय राजनीतिमा गजुरेललाई जानकारी नै नदिएर ब्रेक लगाइदिएका थिए। आफूले पाउने निश्चित भएको टिकट जानकारी बिनै राजनले पाएपछि गजुरेल असन्तुष्ट मात्र भएनन्, आफूले टिकट नपाउनुको स्पष्ट कारण नदिएसम्म चुनावी गतिविधिमा सहभागी नहुने अडान लिएका छन्। मुख्य दलहरू फागुन 21 गते हुने निर्वाचनको निम्ति घोषणापत्रको तयारीमा जुटिरहेको बेला कतिपय विज्ञले आफै नै घोषणापत्रप्रति समेत राजनीतिक इमान्दारिता नदेखाउने दलहरूको प्रवृत्तिले गर्दा यसलाई गम्भीरतापूर्वक लिने परम्परा विकास हुन नसकेको टिप्पणी गरेका छन्। साथै उनीहरूले यसपटक पनि विगतको झैँ महत्वाकांक्षी बाचा कसमहरू गर्न सक्ने सम्भावना समेत औल्याएका छन्। दलका घोषणापत्रहरू व्यावहारिक नहुने र औपचारिकतामै सीमित हुने गरेको भन्दै आलोचना हुने गरेको छ। उम्मेदवारी दर्तापछि अब पार्टीको ध्यान घोषणापत्रमा तयारी यस्तो छ। प्रत्यक्षतर्फको उम्मेद्वार चयनमा जेनजी आन्दोलनको प्रभाव कस्तो देखियो? पहिलेको तुलनामा यसपटक फरक किसिमको राजनीतिक प्रतिस्पर्धा भइरहेकाले यी विभिन्न पुस्ताहरूलाई समेट्नुपर्ने स्थिति समेत बनेकाले पुनः महत्वाकांक्षी घोषणापत्र आउने सम्भावना आफूले देखेको त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्र केन्द्रीय विभागका उपाध्यक्ष मिलन श्रेष्ठले बताउँछन्। 2046 सालदेखि 2060 सालसम्म परम्परागत पार्टीहरूको बीचमा प्रतिस्पर्धा भयो। त्यसपछि 74 सालमा दर्शक हेर्दा वैचारिक किसिमको प्रतिस्पर्धा भयो, तर अहिले चाहिँ ती दुवै अघि बढेर पुरा पुस्तान्तरणको राजनीतिक भइराखेको छ। उपाध्यक्ष श्रेष्ठ भन्छन्, फरक पुस्ताहरूको अपेक्षालाई सम्बोधन गर्दै बाध्यतामा अहिले दलहरू छन्। ज्येष्ठ पुस्तादेखि युवा पुस्तासम्म एजेन्डाहरूलाई समेट्दा घोषणापत्र उसै पनि महत्वाकांक्षी बनिहाल्छ। राजनीतिक शास्त्र प्राध्यापक विजयकान्त कर्ण मुख्य दलका विगतका घोषणापत्र अव्यावहारिक भएको हुने गरेकोले तर यसपटक सुधारको अपेक्षा हुन सकिने ठान्दछन्। नयाँहरूले केही व्यावहारिक विषयमा ल्याउँछन् कि भन्ने मलाई लागेको छ र यसले पुराना दलहरूमाथि चुनौती थपेको छ, उनले बताएका छन्। दलहरूको घोषणापत्र प्राय अनुसन्धान आधारित हुने नगरेको आफूले पाएको प्राध्यापक कर्णले बताउँछन्। प्राय यथार्थपरक र यथार्थमूलक हुने गरेको पाइँदैन। दलहरूले खास गरी देशको आर्थिक व्यवस्था र कार्यान्वयनको क्षमतालाई ख्याल गरेर घोषणापत्र बनाउने गरेको देखिँदैन। उनले दलहरूको घोषणापत्रमा बारम्बार दोहोरिने तर कार्यान्वयन नभएका केही विषयहरू उदाहरण दिएका छन्। रोजगारी सृजना गर्ने कुरा एउटा यस्तो विषय हो जसले दलहरूको सबैभन्दा धेरै बाचा गरेका छन्।